बालेन शाहले देखेनन् भने उनले चस्मा खोलेर हेरुन्। उनले चाहिँ फोहोर सफा गरिरहेका छन्, स्वयंसेवकहरूले चिठी काट्छन्। उनी गाँजाको नसामा थिए, उनी गजेडी मान्छे हुन्। त्यसो भएको हुनाले यस्ता गजेडी कुरा गर्छन्। गजेडी कुराका आधारमा जरिवाना हुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उनले तिराए जरिवाना, अनि तपाईँलाई चाहिँ किन नतिराउने?
राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको थियो, त्यसको जवाफ राष्ट्रिय प्रजातन्त्र पार्टी लिङ्गदेनजीले दिनुहोला, म दिन्न नि त। एमालेको जहाँसम्म कुरा हो नि, एमाले सुन्नुहोस् न, यो पूर्वाग्रहपूर्ण गलत र एमाले सफा गरेको छ।
अरूले तिर्न हुने तपाईँले तिर्न नहुने किन? एमाले चाहिँ को हो त? कानुनभन्दा माथि छ।
म चाहिँ दावाका साथ, हाम्रो आयोजकहरूले दावाका साथ, हाम्रा स्वयंसेवकहरूले दावाका साथ आफ्नो कार्यक्रम स्थलको सबै फोहोर सफा गर्नुभएको छ। अनि चाहिँ कसले परिचालित गरेर बालेन शाह दिउँसै रात पार्न खोज्नुभयो? मूर्ख मनुष्य किन बन्नुभयो?
उता बालेन शाहमाथि हिजो त हेर्नुहोस् त, नेकपा एमालेको एकजना सांसद खनिएको गजडी रे, हेर्नुहोस् त, सांसदको मुखबाट एउटा महानगरको मेयरलाई गजडी भन्ने शब्द, उहाँ गाँजा खानुहुन्छ, उहाँले बोले यही छ है, मैले दायाँ बायाँ गरेको छैन। हेर्नुहोस्, हो ल हेर्नुहोस् त, भनिसके पछाडि हो ल हेर्नुहोस्, अब भनिसके पछाडि
गाँजाको नसामा हुनुहुन्थ्यो उहाँ, विज्ञप्ति जारी गर्नुभयो, हाम्रै स्वयंसेवकले सफा गरेका हुन्। त्यो आँखा नदेखे भए चस्मा खोलेर हेर्न भने बालेनलाई चुनौती दिए, तिमीले चस्मा लाखाउ त्यही भएर देखेन होला, चस्मा खोल भने।
ल हेर्नुहोस्, भनिसके पछाडि तपाईँले अब के बुझ्नुहुन्छ? हो, तपाईँले अब के बुझ्न पर्यो भन्दा, मैले पटक पटक भनेको थिएँ यी नयाँहरूलाई, आफै जुधेर नमास्छ, तिमीहरू आफै जुध्यो भने, म जस्तो ठुलो कोही छैन भनेर घमण्ड गर्यो भने र अर्कोलाई पर्दाखेरि तिमी कानमा तेल हालेर बस्यौ भने, हेर्नुहोस्, त्यस पछाडि तिम्रो पनि पालो आउँछ, एक एक गरेर चाहिँ यिनीहरूले ठिक बनाउँछन् तिमीहरू नयाँहरूलाई भन्दाखेरि एकजना पनि चाहिँ तपाईँको स्ट्याटस लिन तयार भएन। आज अब यही रोग मैले त्यति बेला पनि भनेको थिएँ, यो बुढी मोरी भन्ने होइन, काल पल्क्यो, काल पल्किसकेपछि यो कालले सबैलाई खान्छ। मैले भनेको थिएँ हर्क साम्पाङलाई त्यो किसिमको आयो अहिले। अब बालेन शाहलाई चाहिँ तपाईँको चाहिँ गजडीदेखि लिएर कालो चस्मा फुकालेर हेर, हामीले चाहिँ सत्य काम गरेका छौँ, हामीले सब फोहोर सफा गरेका छौँ, को त्यो मेयर भनेर त अलि अस्ति बालवाला मन्त्रीले भनिहाले, को त्यो बालेन भनेर ल हेर्नुहोस् त, को त्यो बालेन रे मन्त्रीको कुरा त्यस्तो छ। तिनै मन्त्री प्रहरीको चाहिँ जिब्रो थुत्छु भनेर हिँड्थे, उनीहरूलाई केही कानुन लाग्दैन। हेर्नुहोस्, अब अस्ति एक ठाउँमा गएर रुँदै थिए तिनै मन्त्री, मैले एक ठाउँमा कहाँ जिब्रो थुत्छु भनेको सनासोले जिब्रै थुतेर फाले जस्तो चाहिँ बाहिर चाहिँ प्रचारबाजी गरे भन्दै थिए। मन्त्रीको लेभलबाट त्यो भन्ने हो त, भनिहाल्छ नि, मान्छेले कुरा गर्दैन। मन्त्रीको लेभलबाट एउटा प्रहरीको आइजिपीको जिब्रो थुत्छु भनिसके पछाडि सनासोले जिब्रो थुतेर फाले जस्तै भएन त, एक हिसाबले भन्ने हो भने। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले हुँदा हुँदा बालेन शाहलाई नै त्यसरी त्यहाँ खनिए, को त्यो बालेन भन्ने कुरा त मन्त्रीले भनिहाल्यो। हिजो त सांसदकै मुखबाट गजडी भन्ने कुरा आइसके पछाडि त अब यो मानहानि हुन्छ कि हुँदैन होला। अब बालेन शाह चुप लाएर बस्छन् कि मानहानिको मुद्दा हाल्छन्? एउटा व्यक्तिलाई जड्या गजडी भन्ने यस्ता शब्दहरू जो छ नि, यस्ता त भन्न नमिल्ने होला। यो त हाम्रो समाजमा त यो कुरालाई त चाहिँ तपाईँको चाहिँ यो सांसद अथवा मर्यादा बाहिरको कुरा भन्छ होला।
एमालेका नेताहरूले त खुलेआम भनिरहेछन् भारतबाट परिचालित हो बालेन भनेर,
अब यस्तो छ, अब किन हो कसो हो उहाँहरू यसरी बरबराइरहनु भएको छ, म बुझ्दिनँ यो कुरा। हेर्नुहोस्, अनि मैले पनि आफैले स्वयं चाहिँ बालेनलाई भेटे पनि छैन, त्यस कारणले गर्दाखेरि म यो विषयमा चाहिँ प्रवक्तै भएर बोल्न त सक्दिनँ। तर यति कुरा चाहिँ तपाईँ हामीले के भन्न सक्छौँ भन्दा, बालेनले काठमाडौँमा मिराकल गरेका छन्। बालेनको सन्दर्भमा उनले गरेका कामका सन्दर्भमा, उनको यो राजनीति चाहिँ पृष्ठभूमिको सन्दर्भमा चाहिँ महाकाव्य नै लेख्न सकिन्छ, महाकाव्य नै लेख्न सकिन्छ। हेर्नुहोस्, बालेनको काम, उनले ढुङ्गाधाराको उत्खननदेखि लिएर यो चाहिँ फुटपाथका कुराहरूदेखि लिएर पार्किङ, न्यु रोड, आजको न्यु रोड हेर्नुहोस् त, हिजो न्यु रोड कस्तो थियो, आजको न्यु रोड कस्तो छ, न्युयोर्क जस्तो भएको छ, न्यु रोड न्युयोर्क जस्तो भएको छ अमेरिकाको। हेर्नुहोस्, त्यो त तपाईँले मान्नुपर्छ नि, मान्न पर्दैन। अनि जनतालाई सुख शान्ति दिनको निम्ति धरहरामा निःशुल्क पार्किङ महानगरले बेहोर्छ भन्दा भन्दै प्राइभेट सेक्टरलाई उहाँहरूले दिनुभएको छ। हेर्नुहोस्, अब त अहिले त धरनामा फोटो खिचेको नि पैसा लाग्ने रे, भिडियो बनाएको नि फोटो पैसा लाग्ने, चढेको नि पैसा लाग्ने, ओर्लेको नि पैसा लाग्ने, के हो त्यो?
करोडौँ राजस्व उठिसक्यो।
ठिक छ, उठाउनुहोस्, त्यो त महानगरपालिकाले व्यवस्था गर्छु भनेको थियो त। हेर्नुहोस्, हामी दिन्छौँ तिमीहरूलाई चाहियो भने पैसा, तर जनतालाई चाहिँ सुख दिन पर्यो। मेरो महानगरभित्र घुम्न आएका जनतालाई, सपिङ गर्न आएको जनतालाई मैले मोटरसाइकलको घन्टाको 20, 10, गाडीको 50 भनेर लिन सुहाउँदैन भनेर त्यो मानवता देखायो भने महानगरको चाहिँ तपाईँको मेयरले, बालेन शाहले। अनि उहाँहरूले चाहिँ घरि चाहिँ भारतबाट परिचालित भन्नुहुन्छ, गरी चाहिँ साइरला होटलको पछाडिपट्टि एउटा घर भाडामा ल्याएको छ, त्यही घरमा बसेर चाहिँ भारतका चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ खुफिया एजेन्सीका चाहिँ प्रमुख चाहिँ नेताहरूसँग अफिसरहरूसँग भेटघाट गर्नुहुन्छ भनेर चाहिँ एउटा विद्यार्थी केटोले लेखेको थियो। हेर्नुहोस् अलि अगाडि 3-4 महिना अगाडि। भनेपछि पछाडि अब उहाँहरूले बोलेको कुरामा बोलेपछि सक्यो, कोही कताबाट प्रमाणित हुन पर्दैन क्या उहाँले बोलेको कुरामा बोलेपछि सक्यो। हेर्नुहोस् त्यो लाछाप ला जस्तो भयो उहाँहरूले बोलेको कुरा चाहिँ। अनि बालेनले गरेको कामको सन्दर्भमा चाहिँ जनताले लाछाप लाछन्, उहाँहरूलाई चित्त बुझ्दैन, खोटो देख्नुहुन्छ, खोटो। उहाँ बालेन शाहले गरेको काममा जहाँ पनि उहाँहरूले खोटो देख्नुहुन्छ। ठिक छ, त्यो दरमार्गमा उहाँले जुन कार्यक्रम गर्नुभयो त्यो फोहोरको कुरालाई लिएर यत्रो बवन्डर गर्नुपर्छ? जम्मा 1 लाख चाहिँ तिराएको होइन महानगरपालिकाले, त्यो पत्र नबुझ्ने। हेर्नुहोस्, जबकि योभन्दा अगाडि चाहिँ तपाईँको अरू पार्टीलाई पनि सचेत गराएको कुरा छ, धेरै पार्टीलाई सचेत गराएको छ नि महानगरपालिकाले, गराएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के हो भन्दा उहाँहरूको मलाई के लाग्छ भन्दा अब सत्ता अब कति कहिले के हो भन्ने कुरा चाहिँ अब भर छैन। त्यस कारणले गर्दाखेरि यो छटपटाहट हो कि त्यो चाहिँ तपाईँको चाहिँ उकुस मुकुस अब के बोलौँ के बोलौँ भनेर चाहिँ उहाँहरूले त्यो चाहिँ अब प्रधानमन्त्रीज्यूको प्रतिरक्षाको निमित्त हो कि पार्टीको अध्यक्षको प्रतिरक्षाको निमित्त हो कि उहाँहरू त्यस्तो बोलिरहनु भएको छ, म के बुझ्दिनँ। अब 2-4 दिनमा मन्त्री परिषद चाहिँ तपाईँको हेरफेरको कुरा आइरहेको छ, अब मन्त्रीको लाइनमा जानको निमित्त हो कि अब मेरो पालो मन्त्री हुने भनेर मन्त्री बन्नको लागि चाहिँ तपाईँको चाहिँ योग्यता पुर्याएको हो कि मन्त्री बन्न योग्यता पुर्याउन त पार्टीको अध्यक्षको त खम्बा भएर उभिनुपर्छ, अध्यक्षको चाहिँ भाषै बोल्नुपर्छ, अझै त्योभन्दा माथि गएर बोल्नुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब मन्त्री परिषद चाहिँ पुनर्गठन गर्न यो सरकारले भ्याउँछ भ्याउँदैन म त्यो थाहा छैन, म जान्दिनँ। हेर्नुहोस्, त्योभन्दा अगाडि नै अर्को मन्त्री परिषद गठन हुने हो कि अर्को कोही प्रधानमन्त्री भएर आउने हो कि त्यो पनि मलाई थाहा छैन। देशको राजनीति उहाँहरूको राजनीति हेर्दाखेरि त्यो नहोला भन्न पनि सकिँदैन।
तर प्रधानमन्त्री केपी ओलीले आज मात्रै पनि अब 18 महिना म हुन्छु, त्यसपछि देउवालाई हस्तान्तरण गर्छ।
उहाँहरूले यस्तै धोकेबाज गर्नुभएको छ होइन। यो भनेको त
शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, चुनाव गराउनुहुन्छ, त्यसपछि हामी पनि बहुमत ल्याउँछौँ भनेको छौँ, उहाँहरूले पनि भन्नुभएको छ बहुमत आयो भने एउटाले चलाउँछ, नत्र फेरि मिलेर चलाउँछौँ भनिदिइसक्नु भयो।
होइन, उहाँले भनिसक्नुभयो, उहाँले यो सहित 7 8 9 पटक भन्नुभयो यो कुरा, 9 पटक। र प्रधानमन्त्रीज्यूको कामै के छ भन्दा काम केही गर्नु परेको छैन उहाँलाई। उहाँको कामै के छ भन्दा यो सरकार ढल्दैन। हेर्नुहोस्, यो सरकार ढल्दै ढल्दैन। मैले 2 वर्ष हो, त्यस पछाडि शेरबहादुरजीको हो 18 महिना। प्रधानमन्त्रीज्यूको कामै त्यही छ। यत्रो बलियो सरकारको प्रधानमन्त्रीले यस्ता प्रश्नहरू फेस गर्ने हो, यस्ता कुराहरू बोल्दै हिँड्ने हो। अस्ति किङ्सोको कार्यक्रममा नि उहाँले त्यही भन्नुभयो, यो सरकार ढल्दै ढल्दैन भन्दै हिँड्नुपर्छ। नढल्ने भए त ढल्दैन त, सकियो त, किन बोल्न पर्यो? प्रधानमन्त्रीले यस्ता उठे जवाफ दिँदै हिँड्ने हो। ठिक छ, बाहिर चाहिँ भन्छन् नि मान्छेले भन्न त होइन, सत्तापक्षले चाहिँ तपाईँको चाहिँ भित्र पनि खटपट देखिसकेका छ, ऊ शेखर कोइरालाहरू छुट्टै गुट भेला गरेर हिँड्न थालिसके। अब आरजु राणाको नि आज मुस्कान छैन अनुहारमा, हेर्नुहोस् अनुहार कहाँ मुस्कान छ त आज? हेर्नुहोस्, नेपाली काङ्ग्रेसकै सभापतिको चाहिँ श्रीमती आरजु राणा देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँको पनि खासै अनुहारमा मुस्कान देखिएन। हेर्नुहोस्, किन चित्त बुझाइरहेको छैन? चिनमा के त्यस्तो भयो? चित्त नबुझ्ने काम के भयो नेपाली काङ्ग्रेसलाई चित्त नबुझ्ने काम? त्यस कारणले गर्दाखेरि यो भन्दै हिँड्ने कुरा होइन। हेर्नुहोस्, यति महिना फलानो यति महिना फलानो भनेर भन्न आवश्यकै छैन। त्यस कारणले गर्दाखेरि अब यो उहाँले किन भनिरहनु भएको छ, के कारणले चाहिँ तपाईँको उहाँलाई त्यो छटपट्टि भइरहेको छ भन्ने चाहिँ म बुझ्न सक्दिनँ। तर सत्य कुरा चाहिँ म के भन्छु भन्दा अब मन्त्री परिषद गठनका पुनर्गठनका कुराहरू आइरहेको बेलामा अब कतै कतै चाहिँ तपाईँको चाहिँ नयाँ सरकारको खिचडी पो पाक्दैछ कि, नयाँ प्रधानमन्त्रीको खिचडी पो पाक्दैछ कि, त्यही भएर उहाँलाई आशंका लाएर यो भन्दै हुनुहुन्छ कि। हामीले त के हो आशंका गर्ने नै हो। हामीलाई त चाहिँ तपाईँ न सूचना चाहिँ तपाईँको चाहिँ उहाँहरूको चाहिँ त्यत्रो भरपर्दो निकायबाट आउँछ न कहीँबाट आउँछ, हामीले आशंका गर्ने हो। तर हामीले भन्ने के हो भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले यस्तो चाहिँ तपाईँ सस्तो प्रश्नको सस्तो उत्तर चाहिँ नदिँदा राम्रो हुन्छ। मैले नै 9-10 पटक सोधिसकेँ, के अरे सुनिसकेँ, 9-10 पटक मैले नै सुनिसकेँ यो कुरा। सरकार ढल्दैन, सरकार ढल्दैन, मन्त्री नि त्यही भन्ने, प्रधानमन्त्री नि त्यही भन्ने, सांसद पनि त्यही भन्ने, पार्टीका कार्यकर्ता नि त्यही भन्ने, अनि आफै सरकारमा भएर आफै चाहिँ तपाईँको जनप्रदर्शन गर्ने, 1 लाख भन्ने, फेरि चाहिँ कतिवटा शून्य घटाउनु पर्यो, मान्छे त्यति भन्दा आउन नआउने, उल्टो चाहिँ 1 लाख जरिवानाका कुरा आउने, जरिवाना नतिर्ने।
भनिसके पछाडि अब यसले के देखाउँछ? अब राजनीति गरिरहेको उहाँहरू हो, यत्रो लामो समय राजनीति गर्नुभएको छ, जेल बस्नु भएको छ, होइन? त्यस कारण उहाँहरूले बुझ्ने कुरा हो, मैले यो कुरा बुझ्दिनँ। फेरि किन बुझ्दिनँ भन्दा अब उहाँहरू मध्यरातमा चाहिँ सम्झौता गर्नुहुन्छ। हेर्नुहोस्, अब उहाँहरू दुईजनाले मध्यरातमा सम्झौता गर्दा अर्को दुईजनाले अर्को दिन मध्यरातमा सम्झौता पनि गर्न सक्छ। हेर्नुहोस्, उहाँहरूले मध्यरातमा सम्झौता गर्दा चाहिँ हुने, अर्कोले सम्झौता गर्दा नहुने भन्ने पनि छैन, होइन? उहाँहरूले भैँसेपाटी चाहिँ बुढानीलकण्ठ ठाउँमा गर्नुभयो होला, अर्कोले भैँसेपाटीमा गर्ला। हेर्नुहोस्, अथवा अर्कोले चाहिँ तपाईँ बालुवाटारको वरिपरि कतै बसेर गर्दैला, गर्छ त गर्नेले त।
रवि लामिछानेलाई हिजो बयान थियो, बाहिर चाहिँ एक किसिमले ढुङ्गा मुढा प्रहरीमाथि प्रहार भयो भनेर प्रहरीले रातारात पोखरा लग्यो। त्यहाँ केही प्रहरी पनि घाइते भए, आन्दोलनकारी पनि घाइते भए। प्रहरीको तर्फको कुरा सुन्ने हो भने आन्दोलनकारीहरूले ढुङ्गा मुढा गरे भन्ने सुनिन्थ्यो र आन्दोलनकारी जो रविका समर्थक राजसभा कार्यकर्ता थिए प्रहरीले दमन गर्यो, त्यहाँ घुसपेट प्रहरी मार्फतै भयो र त्यो अवस्था सिर्जना भयो भन्ने सुनिन्थ्यो। त्यसको बावजुद शान्ति प्रक्रिया, शान्ति व्यवस्थाको लागि कारण देखाउँदै रातारात प्रहरीले पोखरा लग्यो। बिहानको 3 बजे रवि लामिछाने पोखरामा थिए। यसलाई कसरी हेर्नुपर्छ यो घटनाक्रमलाई?
हेर्नुहोस्, जस्तो सुकै अपराधै गरेको भए पनि अपराध गरेर त्यो कसुरमा उनले सजाय नै पाउने परिस्थिति अथवा अदालतले चाहिँ त्यो निर्णय गरेको भए पनि व्यक्तिको मानवाधिकार हुन्छ। हेर्नुहोस्, अपराधीको पनि मानवाधिकार हुन्छ के, तर रवि लामिछाने त अपराधी पनि होइन। हेर्नुहोस्, उनी आजसम्म हिरासतमा छन् अभियुक्तको हिसाबले। अभियुक्त र अपराधी धेरै ठुलो कुरा, फरक कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब चितवनमा उनको निर्वाचन क्षेत्रमा उनलाई त्यसरी चाहिँ लैसके पछाडि र चितवनमा हुँदै गर्दा फेरि उता पर्साबाट पनि पक्राउ पुर्जी भनिसके पछाडि एक हिसाबले उनका नेता कार्यकर्ता सहकारी पीडितहरू सडकमा आउनु स्वाभाविक कुरा हो। र मैले बुझे अनुसार र मैले थाहा पाए अनुसार चाहिँ त्यहाँ रासोपाको कार्यकर्ताहरूले पनि ढुङ्गामुढा गरेका छैन, प्रहरीहरू तर्फबाट पनि ढुङ्गामुढाको चाहिँ प्रहार भएको छैन, तर त्यहाँ के भिजिलेन्टीहरू छिरेका छन्। हेर्नुहोस्, त्यहाँ जसरी रवि लामिछानेको कार्यक्रम हुँदै थियो चितवनमा, के एमाले काङ्ग्रेसका नेता कार्यकर्ताहरू छिरे नि हलभित्रै, हेर्नुहोस्, अनि ती बोतल प्रहार गर्ने, ढुङ्गा हान्ने जस्ता कार्यक्रम गर्न थाले नि। त्यस पछाडि ठुलो हुल्दङ्गा भएको थियो नि, 3-4 महिना अगाडिको कुरा हो यो। त्यस्तै हिजो पनि के भयो भन्दा यिनै चाहिँ तपाईँको पुराना पार्टीका नेता कार्यकर्ताहरू सुन्डमुन्डहरू त्यहाँ गए, भिडलाई उत्तेजित बनाउने प्रयास गरे, पत्रकारलाई पिट्ने प्रयास गरे, होइन? त्यो रासोपाको कार्यकर्ताहरूले हुँदैन त्यो गरेको। त्यहाँ कोही छिर्यो, उसले चाहिँ चितवनको अलि चाहिँ तपाईँको लोकप्रिय चाहिँ मिडियाको पत्रकार उनलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यो किसिमको दुर्व्यवहार भयो। प्रहरीलाई ढुङ्गा मुढा गर्ने सन्दर्भमा पनि, अब मुढाको त कुरा छैन, ढुङ्गा हान्ने पानीको बोतल हान्ने सन्दर्भमा पनि तिनै बाहिरबाट आएका जसले आन्दोलनलाई तुहाउन चाहन्थे, आन्दोलनलाई चाहिँ अझै भड्काएर चाहिँ त्यहाँ मान्छेकै ज्यान जाओस् भन्ने चाहना थियो, ती तत्त्वहरूबाट, अराजक तत्त्वहरूबाट, रासोपाको पनि होइन, प्रहरी तर्फबाट पनि होइन, अराजक अर्को झुन्ड त्यहाँ छिर्यो र त्यो झुन्डले त्यो भिडलाई तितर बितर बनाउने प्रयत्न स्वरूप त्यो काम गरेको देखिन्छ, एउटा कुरा। दोस्रो कुरा, त्यही भइसके पछाडि अब शान्ति सुरक्षाको हिसाबले अब माननीय रवि लामिछानेको बयान सकिसकेको थियो। बयान सकिसके पछाडि अब आज बिहानको निमित्त फ्लाइट मार्फत लाने कुरा थियो, होइन? मैले सुनेअनुसार, मैले बुझेअनुसार हो, टिकटै काटिसकेको थियो।
11 बजेको टिकटै थियो।
अनि टिकटै काटिसके पछाडि के त्यस्तो आइलाग्यो के? 11 बजेको टिकट थियो भने 10 बजे चाहिँ एयरपोर्टभित्र लगेर राख्दा भइहाल्थ्यो। हेर्नुहोस्, 10 बजे त आन्दोलनकारी कोही नै आउँदैन। हेर्नुहोस्, आउँदा पनि खानासाना खाएर 11-12 बजे आउने हो। अनि उनको बयानै सकिसके पछाडि त त्यहाँ त्यस्तो हुल्दङ्गा भन्ने कुरै हुन्थेन। उनलाई पोखरा लाने कुरा भइसके पछाडि भनिसके पछाडि यो चाहिँ राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय चाहिँ अदालतमा अब रासोपा जानुपर्छ र रवि लामिछानेको मानव अधिकार हनन भयो, उनीमाथि ज्यादती भएको छ। त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय होइन अन्तर्राष्ट्रिय मानव अधिकारको ढोका चाहिँ रासोपाले ढकढकाउनुपर्छ। यो अति भयो, यस्तो गर्न पाइन्छ? सुतेकै ठाउँबाट चाहिँ तपाईँको चाहिँ चिल्ले कुखुरो समाते जस्तो हो, चल्लो समाते जस्तो च्याप्प समातेर लिएर जान पाइन्छ? मान्छेलाई सुत्ने अधिकार हुँदैन, दिनभरि बयान गराउने 10 घन्टा 8 घन्टा, अनि मान्छेलाई मेन्टल्ली चाहिँ तपाईँ टर्चर हुँदैन, स्ट्रेस हुँदैन।
अनि शारीरिक रूपमा पनि अब बयान लिँदा लिँदा त्यो चाहिँ तपाईँको चाहिँ तनावले उसले चाहिँ आराम गर्न पर्दैन, खाना खान पर्दैन, खाना खाएपछि आराम गर्न पर्दैन भनिसके पछाडि यो चाहिँ मानव अधिकार रवि लामिछानेज्यूको मानव अधिकार हनन भएको छ। रासपाले तुरुन्त चाहिँ नेपालको राष्ट्रिय मानव अधिकार आयोग हुँदै अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि गुहार्नुपर्छ। यो हदभन्दा माथि भएको छ, यसले सीमा नागेको छ। त्यस कारण गर्दा यो जुन हिसाबले सडकको बाटोबाटै उनलाई लाने प्रयत्न गरियो, सडकको बाटोबाट लाँदा पनि त ठाउँ ठाउँमा अवरोध सिर्जना हुन्थ्यो होला नि त। त्यो कुरालाई किन मध्यनजर राखेन? त्यो मध्यनजर राख्नु पर्दैन? कुनै दुर्घटना भइदिएको भए के हुन्थ्यो हेर्नुहोस्, त्यो मध्यनजर राख्नु पर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ त्यति लामो बाटो छ फेरि, अनि यत्रो दिनको हिरासत छ, 50-50 दिनको हिरासत छ, मान्छे शारीरिक रूपमा नि गल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ रवि लामिछानेमाथि ज्यादती हो, यो अत्याचार हो, यो अत्याचारको चाहिँ तपाईँको पराकाष्ठा हो। अब यसको चाहिँ आम नेपाली जनताले हिसाब किताब गर्नुपर्छ। यो कुरा अरूलाई पनि आउन सक्छ, अरूलाई पनि आउन सक्छ र आइसक्यो। मैले त पटक पटक भनेको थिएँ नयाँहरू मिल है, अब तिमीहरूलाई एक एक गरेर सिधाउँछ भनिरहेको थिएँ। अब हेर्नुहोस् यही प्रकरण ऊ हर्क साम्पाङलाई समेत धरानतिर यो नक्कली माओवादी हो, पहिला चन्दा उठाउँदै हिँड्थ्यो, हेर्नुहोस् त्यति बेला पक्रेर चाहिँ गाउँ घुमाएको भनेर चाहिँ के पत्रकारहरूले चाहिँ समाचार छापेछन्। अब त्यो सत्य असत्य के हो म जान्दिनँ। अब हर्क साम्पाङले आज बिहानै प्रेस रिलिज गरेर स्ट्याटस मार्फत त तुरुन्त यहाँ आइज पत्रकार भनेर उनले लेखिसके। ल हेर्नुहोस् स्ट्याटस लेखेर उनलाई चाहिँ तपाईँको चाहिँ त्यो किसिमको भइसक्यो। हेर्नुहोस् अब यता।